नमस्कार दर्शकबिन, आजको संसद बैठकमा पनि गणतन्त्रवादीहरू र राजावादीहरू आम्ने सामने भएका छन्। सडकमा त आम्ने सामने भएकै थिए, सडकमा त भिडन्त देखिएकै थियो र आज सदनमा पनि राजावादीहरू एकतर्फ, गणतन्त्रवादीहरू अर्कोतर्फ देखिए भने रासोपा बीचमा देखियो। रासोपा रेखाको यतापट्टि हो अथवा उतापट्टि हो, त्यसको स्पष्टता भएन र उसको स्पष्टताको माग पनि विभिन्न दलहरूले गरिराखेकै छन्। रासोपाका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद मनिष शाह हामीसँग हुनुहुन्छ। उहाँसँग हामी आजको संसदीय गतिविधिकै विषयमा केन्द्रित रहेर अति संक्षेपमा कुरा गर्छौँ। कुलमान घिसिङको विषय जति जुन आक्रामकताका साथ उठेको थियो, अब अदालती विषय भयो भनियो, त्यसलाई त्यति शान्त तरिकाले फेरि अर्को विषयवस्तु आयो, त्यसमाथि अहिलेको राजनैतिक यो विषयवस्तु, यो मुठभेडले, राजावादी र गणतन्त्रवादीको मुठभेडले पनि त्यसलाई अलि छायामा पारेको छ र मुख्य रूपमा उहाँहरूलाई, यहाँहरूलाई विशेष गरी आरोप छ कि तपाईँहरूले कित्ता क्लियर गर्न सक्नु भएन, तपाईँहरू यताको हो कि उताको हो, तपाईँ उभिनु भएको कहाँ हो भन्ने कुरो छ। तपाईँलाई स्वागत गर्दै मैले यो जिज्ञासा राखेँ।
हजुर, पहिलो प्रश्नमा म आउन चाहन्छु कुलमानजीको कुरामा। कुलमानजी एउटा कर्मचारीको बारेमा मात्र तिमीहरूले कुरा गरिराख्यौ भनेर सत्तापक्षका सांसदहरूले होइन, आफ्नो नेताका कार्यकर्ताहरूले जसरी सदनमा बोलिरहनु भएको छ, उहाँलाई मेरो प्रश्न कि यसलाई त्यसरी नखुम्चाउनुहोस् है, त्यो मुद्दालाई त्यसरी नखुम्च्याउनुहोस्, कुनै दिन तपाईँको पालो आउला अनि तपाईँलाई यसरी गाह्रो होला। किनभने यहाँ बक्यौताको कुरा छ। उहाँहरू खोइ त अहिलेसम्म होइन, अहिलेसम्म खोइ त सत्तापक्षका कुनै सांसदले कुलमान जाँदैमा बक्यौता अनिश्चितता छैन, त्यसैले गर्दा ढुक्क बस भन्नु सक्नु भएको छ, बोल्नु भएको छ?
22 अर्ब, 22.5 अर्ब बाँकी बग्यो
छैन होइन, कहिले पनि बोल्नु भएको छैन।
आश्वस्त पार्ने कुरो, विश्वस्त पार्ने कुरो भएको छ।
किनकि उहाँको त्यतातिर उहाँहरू आफै पनि कन्फिडेन्स हुनुहुन्न। उहाँहरूलाई यो थाहा छ कि नेताहरूले चुनावी खर्च लिएर त्यो बक्यौता छोडिदिन सक्छ भन्ने कुरा उहाँहरू आफैलाई पनि थाहा छ, विगतमा त्यस्तो अभ्यास भएको छ। त्यसैले गर्दा त्यो एउटा कुरा हो होइन त्यहाँ। अनि अर्को कुरा, हामीले अदालती विषय भयो भनेर उहाँहरूले अहिले भन्न चाहनुहुन्छ। अदालती विषय हो भने त हितेन्द्रमान साक्यको त मुद्दा त अलरेडी अदालतमा थियो, अनि त्यो हुँदाहुँदै कार्यकाल सक्यो र होइन अदालतमा छँदै थियो मुद्दाको त अहिले पनि छिनोपानो भएको थिएन, नियुक्ति कसरी दिनुभयो होइन?
अदालतमा हुँदाहुँदै कार्यकाल सकियो, कार्यकाल सकियो, अवकाशमा जाने बेला भइसक्यो, छैन,
तपाईँ एउटा व्यक्तिको मुद्दा अदालतमा गइसक्यो, त्यो व्यक्तिसम्म सम्बन्धी कुरा नगर्नुहोस् नबोल्नुहोस् भन्नुहुन्छ भने अदालतमा मुद्दा विचाराधीन भएकै व्यक्तिलाई नियुक्ति चाहिँ कसरी दिनुभयो? अदालतको अपहेलना गर्नुभयो तपाईँले। यो सरकारलाई अहिले त्यसमा विशेष गरेर ऊर्जा मन्त्रीलाई र मन्त्री परिषदलाई त अदालतको अपहेलना मुद्दा लाग्छ होइन।
कारबाही हुनु,
त्यो दोस्रो कुरा। अर्को तेस्रो कुरा, कित्ता काटको कुरा आउँदै गर्दाखेरि के हो भने उहाँहरूले विशेष गरी मलाई यो हिजो एउटा दुईटाको अभिव्यक्तिदेखि चाहिँ के लागेको छ भने नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी पनि गणतान्त्रिक र लोकतान्त्रिक को रूपमा स्थापित र परिचित भइदिएला कि भनेर डर छ उहाँहरूलाई एक किसिमको होइन, डर छ होइन।
कित्ता क्लियर स्वीकार गरिएन अस्तित्व,
उहाँहरूलाई किन डर छ भने यिनीहरू भइदिए भने त, भइदिए भन्दाखेरि परिचित भइदिए भने हामी अलरेडी गणतान्त्रिक हौँ, हामी लोकतान्त्रिक हौँ, तर उहाँहरू जस्तो अवसरवादी गणतान्त्रिक होइनौँ हामी।
विकल्पको रूपमा आउने भयो,
सभापति हुनलाई मलाई सघा अनि तँलाई राष्ट्रपति बनाइदिउँला भन्ने हामी गणतान्त्रिक होइन होइन। हामी शक्ति पृथकीकरण, शक्ति नियन्त्रण र शक्ति सन्तुलनको अभ्यास नगर्ने लोकतान्त्रिक पार्टी होइनौँ हामी होइन।
सन्तुलन सेकेन्ड
सेपरेसन अफ पावरको, रुल अफ लको, इन्डिभिजुअल लिबर्टीको, प्लुरलिजमको यो अभ्यासहरू नगर्ने हामी लोकतान्त्रिक होइनौँ उहाँहरू जस्तो होइन। त्यसैले गर्दा उहाँहरूको कित्तामा हामी उभिँदैनौँ। हामी लोकतान्त्रिक हौँ, हामी गणतान्त्रिक हौँ, उहाँहरूभन्दा स्पष्ट हौँ, उहाँहरूभन्दा सैद्धान्तिक हौँ। तर जसरी यसलाई कस्टमाइज डेमोक्रेसी भन्छ के, आफ्नो अनुकूलताको लोकतान्त्रिक अभ्यास जुन अहिलेको नेपाली कङ्ग्रेस र नेकपा एमाले गरिराखेको छ होइन। तपाईँ शान्तिको अभ्यास गरेको मान्छे चाहनुहुन्छ कि शान्तिको जप गरेको मान्छे चाहनुहुन्छ? हामी शान्तिको अभ्यास गर्दैछौँ, उहाँहरू शान्तिको जप गरिरहनु भएको छ। त्यसैले कित्ता क्लियर छ उहाँहरूलाई। एउटा चाहिँ उहाँहरूको अभ्यास अनुसारको हामी त्यो कित्तामा उभिँदैनौँ, उभिन चाहँदैनौँ। हामी गणतान्त्रिक हौँ, लोकतान्त्रिक हौँ, तर हामी सिद्धान्तले तोके अनुसारको अभ्यास गर्न चाहन्छौँ। उहाँहरू जस्तो सभापति बनाइदियो भने बनाइदिन्छु, फाइल खोल्दैनस्, फाइल बन्दै राखिदिन्छस् भने तँलाई प्रधानमन्त्री बनाइदिन्छु, होइन, अख्तियारको प्रमुखलाई कृपया मेरो मान्छेहरूमा बोलिस् भने तँलाई महाभियोग लगाइदिन्छौँ, अहिलेको प्रधान न्यायाधीश, प्रमुख प्रधान न्यायाधीश त कुनै बेला हाम्रो दाई हुनुहुन्थ्यो, हामी जय नेपाल भन्थ्यौँ भन्ने यो लोकतान्त्रिक अभ्यास हामी गर्दैनौँ। किनकि सेपरेसन अफ पावरले यो शक्ति पृथकीकरणको सिद्धान्त, सन्तुलन र नियन्त्रणले यो भन्दैन जुन उहाँहरूले अभ्यास गरिरहनु भएको छ। त्यसैले उहाँहरूलाई सच्चा लोकतान्त्रिक र गणतान्त्रिक भएर कृपया तपाईँहरू कितामा आइदिनुहोस्, होइन, यो मेरो चुनौती हो उहाँहरूलाई। म फेरि रिपिट गरेर भन्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई, नेकपा एमालेलाई, होइन, अन्य गणतान्त्रिकलाई, होइन, गणतन्त्र र लोकतन्त्र जुन मर्म अनुसार सृजित हो, लिखित हो, त्यो मर्म अनुसारको अभ्यास गरिदिनुहोस् न, जुन हामी गर्न आएको छौँ त्यो, होइन।
भनेको रेखाको यतापट्टि आउनुभयो र अन्य गणतान्त्रिक लोकतान्त्रिक भनिने शक्तिहरूलाई यो आह्वान हो तपाईँको।
त्यसैले तपाईँहरू किता क्लियर गर्नुहोस्, होइन, उता तपाईँ चाहिँ कस्टमाइज डेमोक्रेसी, होइन, आफ्नो अनुकूलताको लोकतन्त्र, आफूले आफूलाई लाभ दिने व्यक्तिको लागि गणतन्त्र जुन अभ्यास गरिरहनु भएको छ त्यो छोड्नुहोस् र जनताले चाहेको, संविधानले तोकेको र शहीदको रगतले लेखेको जुन छ त्यो अनुसारको लोकतान्त्रिक र गणतान्त्रिक अभ्यास गर्नुहोस् हामीसँग भनेर उहाँहरूलाई हामी भन्न चाहन्छु।
कता हो? लाइनको यतापट्टि हो कि उतापट्टि? आह्वान।
धन्यवाद।
अन्तिममा अन्तिममा अन्तिम अन्तिममा अन्तिममा के भने आज अलि धेरै बहस भएको विषय, यसमा तपाईँको धारणा मलाई जान्न मन छ। त्यो भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बोल्दै गर्दा एक लाइन भन्नुभयो कि कसैले पनि उन्मुक्ति पाउँदैन, पूर्व राजाले पनि उन्मुक्ति पाउनुहुन्न। र नेकपा माओवादी केन्द्रकी नेता पूर्व मन्त्री समेतले उहाँले भन्नुभयो राजालाई पनि कानुन बमोजिम कारबाही होस्, पूर्व राजालाई पनि कानुनी दायरामा ल्याइयोस्, नछाडियोस्। यता बाहिर बोल्दै गर्दाखेरि कङ्ग्रेस एमालेका अन्यले पनि भन्नुभयो होइन होइन सक्यो। अनि अन्यहरूले पनि के भन्नुभयो भने हत्कडी नै लाउनु पर्ने अवस्था हो भने पनि नागरिक तहमा गरियोस् भनेर भन्नुभयो होइन।
होइन, त्यसमा मैले तपाईँको प्रश्न बुझेँ।
तपाईँहरूको के हो धारणा?
मैले बोल्दै गर्दा विशेष समयमा भनेको छु कि यसमा कुनै एउटा पक्षलाई दोषी देखेर सिधै जान मिल्दैन, किनकि आन्दोलनमा फर्किराखेको मान्छेलाई गोली पछाडिबाट किन हानेको, होइन, जो आफ्नो बाटो अनुसन्धान हो एउटा कुरा।
अनुसन्धानमा ल्याइयोस् भन्ने कुरो क्या?
अर्को कुरा त्यो जुन पत्रकार जलिएको छ उसकोमा पनि कुनै आशंकाहरू छ, स्पष्ट होस्। मैले पछि गृहमन्त्रीज्यूलाई भेटेर भने, उहाँले छानबिन समिति बनाउँछु भन्नुभएको छ, त्यो छानबिन आयोग, अनुसन्धान आयोग बनाउँछु भन्नुभएको छ, त्यो एउटा कुरा हो। अर्को कुरा जुन दुर्गा प्रसाईको नेतृत्वमा जुन किसिमको उद्दण्डता र अराजकता भयो त्यो क्षम्य छैन, त्यसमा हामी पनि समर्थन गर्दैनौँ। त्यसलाई न्यायिक रूपमा छानबिन गर्नुपर्छ र जो कोही दोषी छ उसलाई हतकडी लगाउनुपर्छ। धन्यवाद।
पूर्व राजालाई छानबिन गर्ने कुरो जुन भइरहेको छ, समाउने नै कुरो, पक्राउ गर्ने तयारीको विषयमा जुन चलिरहेको छ
तर यसमा चाहिँ के हो भने, तर यसमा के छ भने प्रधानमन्त्रीज्यूले एक दिन अगाडि यो 10,000 15,000 मान्छे त ओहोरदोहोर गरिरहेका हुन्छन् भनेर हल्का टिप्पणी गर्नुभयो, तर उहाँको मन्त्रालय र गृह प्रशासन चाहिँ त्यो अनुसार तयारी थिएन, होइन।
त्यो छँदैछ। होइन, पक्राउ गर्ने कुरा, अनुसन्धानमा ल्याउने कुरो जुन भइरहेको छ यसलाई
त्यो मैले भनिसकेँ, अनुसन्धान गरोस्, जो दोषी छ उसलाई पक्राउ गरियोस्।
काङ्ग्रेस नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद रामहरि खतिवडा हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
भन्नुहोस् त।
यो पूर्व राजालाई अहिले नै समाउँछ, भरे नै समाउँछ, भोलि नै समाउँछ जस्तो गरेर सत्ता गठबन्धनमा रहेकाहरू पनि उफ्रेको उफ्रे, विपक्षमा रहेकाहरूले पनि त्यो माग गरेको गरे र उतापट्टि राप्रपामा पनि समाउनै पो आँट्या हो कि भनेर एक किसिमको आतङ्कको स्थिति बनाएको छ। के तपाईँहरू समाउने नै गरी अगाडि बढ्नु भयो र?
सरकार त्यो बाटोमा गएको छैन। हामी अहिले कसैलाई फेरि एउटा कुरा तपाईँलाई आवेगमा उत्तेजनामा ल्याएर नेपाली जनतालाई भड्काउने काममा सरकार लाग्दैन। तिन कुनै घटनाका विषयमा जो जो दोषी छन् हामी सूक्ष्म रूपमा अध्ययन गरिरहेका छौँ। दोषी कोही पनि नउम्किने र निर्दोषलाई फसाउने लागि हामी लाग्दैनौँ। जसलाई राज्यले आवश्यकता सम्झ्यो, दोषी देखियो भने त्यो जुनसुकै लेभलको भए पनि त्यसलाई सरकारले कारबाहीको दायरामा ल्याउँछ। तपाईँले भने आजै राजालाई पक्रिन्छ भन्ने होइन, छैन।
प्रधानमन्त्रीले के भन्नुभयो भने पूर्व राजाले पनि उन्मुक्ति पाउनुहुन्न, एउटा कुरा।
होइन, गलत गर्यो भने त्यही त भने
अनि त्यसपछि कङ्ग्रेसका सांसदहरूले पनि कारबाहीको दायरामा लिएर आउनु पर्यो भनेर माग गर्नुभयो र नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले बोल्दै गर्दाखेरि उहाँको पनि त्यही माग रह्यो। बाहिर बोल्ने सांसदहरूले चाहिँ समाइ नै हाल्नुपर्छ, हत्कडी नै लगाइहाल्नुपर्छ भन्ने आशयका अभिव्यक्तिहरू दिनुभयो। यसको मतलब केही तयारी हो कि केही पाकिराखेको हो कि भन्ने कुरो?
होइन, त्यो तपाईँले भने जस्तो केही पाकेको छैन र यो पारदर्शी सरकार हो। यस्ता चाहिँ भित्र एउटा बाहिर एउटा सरकारले गर्दैन, जे ओपनै गर्छ। अहिले पूर्व राजा त पूर्व राजालाई तपाईँलाई भने पूर्व राजालाई समाउने, अहिले थुन्ने, कारबाही गर्ने होइन, तर गलत गरेको छ भने जुनसुकै लेभलको पूर्व राजाका नाउँबाट पनि गलत भएको छ भने गलत गर्ने मान्छे कारबाहीको दायरामा आउँछ।
पारदर्शिता त तपाईँहरूको लोभ लाग्दो छ, देखिएको छ, तपाईँले देख्नु भएको छ, मैले देखाएको छु।
जिउँदै मान्छे जलाउने मान्छेलाई त्यत्तिकै छोडिँदैन, जोसुकै होस्।
मान्छे गम्भीर रूपमा अन्तिम प्रश्न तपाईँलाई म गर्दैछु अत्यन्त गम्भीरताका साथ कि तपाईँहरूले जिउँदै मान्छे जलाउने, यत्तिको आतङ्क सिर्जना गर्ने, लुटपाट गर्ने इत्यादि इत्यादि जे जे भए त्यहाँ आतङ्कका गतिविधि, त्यसलाई आन्दोलनभन्दा पनि आतङ्क भन्न अलि उपयुक्त हुन्छ। जे जस्तो पनि भयो त्यसमा राजावादीहरूलाई अथवा आन्दोलनकारीहरूलाई मात्रै जिम्मेवार ठान्नुहुन्छ कि गृह प्रशासन के हेरेर बसेको थियो, किन सुत्याएको थियो, राजावादीहरू बदनाम हुन दिउँ, यो ढुट्टो माटो हुन्छ यिनीहरूको अभियान भनेर चाहिँ रमिता हेरे जस्तो भयो सरकारले।
म एउटा कुरा भनौँ, होइन सुन सुन सुन, होइन होइन तपाईँलाई होइन होइन हामीले रमिता हेरेको होइन। तपाईँ पुलिसलाई के भयो त, ल्याएर डोजर पेले चाहिँ मान्छेलाई तियानम्यान चोक बनाउनतिर लाग्यो एउटा।
त्यो त निर्देशन चाहियो नि त, के हेरेको गृह प्रशासन, प्रधानमन्त्री के हेरेर बस्या, गृहमन्त्री के हेरेर बस्या भन्ने हुन्छ।
अब त्यो छैन, कसैको निर्देशन सुन्नु न। तपाईँलाई एउटा कुरा, कुनै पनि कुरामा स्पोर्टमा अधिकार हुन्छ, स्पोर्टमा बसेको मान्छेलाई केही निर्देशन हुनु पर्दैन। त्यति
त्यही तत्काल निर्णय लिन पाउँछ नि, एक्सन लिने त्यो द्या हुन्छ नि।
पाउन दिएको छ, गृह प्रशासनले दिएको छ। त्यहाँको जो इन्चार्ज थियो त्यसलाई नै अधिकार हुन्छ।
कति संयम,
त्यो अधिकार तर प्रधानमन्त्री र मन्त्री परिषद अथवा नेपाल सरकारले दिएको अधिकार, प्रत्यायोजन गरेको अधिकार उसले प्रयोग गर्छ। कतिपय कुरामा काम गर्दै जाँदा कमी कमजोरी भएका होलान्, तर हामी सूक्ष्म रूपमा अध्ययन गरेर दोषीलाई कारवाही गर्छौँ।
मान्छे जल्दै गर्दाखेरि 2 घन्टासम्म प्रशासन कहाँ पुग्यो, कहाँ गयो, के हेरेर बस्या भन्ने कुरो हुँदैन।
नपुग्नु त्यो दुःखद कुरा थियो। त्यस दिन अन्त पनि जुलुसहरू थिए, सबैतिर ध्यान दिनुपर्ने होला।
अरूलाई मात्र दोष दिएर हुँदैन नि।
म धन्यवाद दिन चाहन्छु, धन्यवाद सुरक्षाकर्मीको संयमताप्रति धन्यवाद दिन चाहन्छु।
2 घन्टा भनेको थोरै होइन क्या। धन्यवाद मान्यज्यू, स्वागत गरेँ यहाँलाई। यो ठिक छ, त्यहाँ घटनाहरू भयो, दुर्घटना भयो होइन, एक किसिमको आतङ्कको माहौल भयो, त्यो भयो। त्यो हुँदै गर्दाखेरि अब राजावादीहरूको गल्ती थियो, कमी कमजोरी थियो, आन्दोलन हाँक्नेले मती पुर्याएन भन्ने कुरा चाहिँ आन्दोलनका कमान्डर तोकिएकै व्यक्तिको हरकतले पनि पुष्टि गरिसकेको छ। अब तर त्यसको चर्चा परिचर्चा हुँदै गर्दाखेरि सरकारका कमी कमजोरीहरू पनि त ढाकछोप गर्नु भएन। सरकार 2 घन्टासम्म एकजना कोही व्यक्ति जल्दै थियो भने आगो लागेको सूचना त छ, के हेरेर बसेको थियो गृह प्रशासन, कहाँ थियो भनेर, कहाँ सुत्या थियो, प्रधानमन्त्री कहाँ, मन्त्री कहाँ भन्ने कुरा पनि आउँछ। गृह प्रशासन चाहिँ कहाँ गएको होला भन्ने कुराको जिज्ञासा चाहिँ तपाईँहरूको मनमा आयो आएन?
हेर्नुहोस्, अब पहिलो कुरा त त्यो दिन हाम्रो सुरक्षा संयन्त्रले, सुरक्षाकर्मीहरूले जुन संयमता देखाए त्यसको हामी सबैले उच्च प्रशंसा गर्नुपर्छ। यदि सुरक्षाकर्मीहरूले अझै ज्यादा बल प्रयोग गरेको भए त्योभन्दा ठुलो घटनाहरू हुन्थ्यो, अझै ज्यादा मानिसहरूको हाताहाती हुने सम्भावना हुन्थ्यो, होइन। तर सुरक्षाकर्मीहरूले आफूले कुटाइ खाएर, लाठी खाएर, होइन, प्रदर्शनकारीहरूका ढुङ्गा खाएर, लाठी खाएर सुरक्षाकर्मीहरूले जुन संयमता अपनाए त्यो एकदमै राम्रो छ, होइन, त्यो त राम्रो छ, होइन।
त्यो संयम प्रशंसनीय छ, तर मान्छे बचाउँदाखेरि चाहिँ संयम अति भयो क्या, त्यो मान्छे चाहिँ बचाउनु पर्यो त्यहाँ।
अब त्यहाँ तपाईँले देख्नुभयो भने एकजना सशस्त्र प्रहरी बलको महिला प्रहरी माथि जुन ज्यादती भयो, बिचरा उहाँ जसरी चिच्याउनु भयो, जसरी रुनुभयो, त्यो एउटा कारुणिक दृश्य पनि हामी देख्छौँ सुरक्षाकर्मीहरूको। त्यति हुँदाहुँदै पनि संयमता अपनाएको छ, किनभने लोकतान्त्रिक राज्य व्यवस्थाको सुरक्षा निकायले डिफेन्सिभ काम गर्छ, अफेन्सिभ गर्दैन, यो विश्वव्यापी सिद्धान्तै हो। अब त्यस दिन अरू कतिपय क्षति हुन रोक्नका निम्ति अझै ज्यादा परिचालन हुनुपर्थ्यो, अझै ज्यादा चेन अफ कमान्डमा बस्नु पर्थ्यो भन्ने कुरा टिप्पणी आएको छ, संसदमा पनि त्यो कुरा उठेको छ। अब त्यसको पर्याप्त गृहमन्त्री र सरकारको ध्यान आकर्षण भएको छ जस्तो लाग्छ मलाई। यो एउटा दुःखद घटना हो, तर भोलिको निम्ति लेसन पनि हो। घटना दुःखद हो तर लेसन पनि हो कि हाम्रो सुरक्षा निकायले अझै ज्यादा होसियारी अपनाउनु पर्ने रहेछ, चेन अफ कमान्डलाई अझै चुस्त दुरुस्त बनाउनु पर्ने रहेछ भन्ने कुराको एउटा लेसन हो।
अब अन्तिममा पूर्व राजालाई चाहिँ नि अभिव्यक्ति सुन्दाखेरि सत्तापक्ष र प्रतिपक्षका पनि अभिव्यक्ति सुन्दाखेरि अहिले नै समाइहाल्छ, भरे नै समाइहाल्छ, भोलि नै समाइहाल्छ कि जस्ता अभिव्यक्तिहरू, माग पनि त्यही किसिमको भइरहेको र राप्रपाको कुरा गर्ने हो भने काहीँ समात्नै आँट्या त होइन यिनीहरूका कुरा सुन्दा त भनेर आतङ्क सिर्जना भए जस्तो प्रधानमन्त्रीले पनि भन्नुभयो संसदमा कि अब पूर्व राजाले पनि उन्मुक्ति पाउनुहुन्न भनेर, र अन्यले पनि उठाउनुभयो, अन्य अब धेरैजना हुनुहुन्छ। के समाउनै आँट्या हो र यो सरकारले पूर्व राजालाई?
आजसम्म हामी जो लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरू छौँ, हामीले एउटा सिद्धान्त अवलम्बन गर्दै आयौँ, फरगिभ not forget, होइन, फरगिभ not forget, माफ गर नबिर्स भनेर हामीले त्यो सिद्धान्त अवलम्बन गर्दै आयौँ। यो सिद्धान्तको पनि सीमा हुन्छ। कुनै पनि बेला यो सिद्धान्त चाहिँ माफ नगर नबिर्स भन्ने ठाउँमा पनि पुग्न सक्छ।
तर यो आन्दोलनले एक हिसाबले भन्यो भने दलहरूप्रति जुन विकर्षण थियो, आक्रोश थियो, केही भएन, यिनीहरू धेरै आशा गरेर चाहिँ नि मत जितेर गएका दलका नेताहरूबाट भनेर जुन किसिमको आक्रोश थियो त्यसलाई केही दिनका लागि, केही छिनका लागि थामथुम त पार्यो होला।
हेर्दै हेर्दै जाउँ, होइन।
तर यो नेताहरूको चाहिँ नि हरकतमा सुधार भएन भने फेरि त्यही किसिमको अर्को अभियान नआउला भन्न सकिन्छ र?
त्यसबाट कुनै छुट होइन, त्यसबाट तपाईँले भनेको कुराबाट हामीलाई छुट चाहिएको छैन, कन्सेसन चाहिएको छैन। हाम्रा कमजोरी जे हो भने हामीले देखाएका छौँ, सुधार्नुपर्छ। पार्टीभित्र सुधार्नुपर्छ, राज्यको निकायमा सुधार्नुपर्छ, संवैधानिक निकायहरूले आफ्नो काम गर्ने सिलसिलाहरू सुधार्नुपर्छ, कर्मचारी निकायले, पुलिस प्रशासनले अलिकति जसरी डेलिभरी फास्ट दिनुपर्थ्यो त्यो भएको छैन, त्यसलाई सुधार्नुपर्छ। राजनीतिक दलभित्रको सञ्चालन प्रक्रियालाई अझै ज्यादा लोकतान्त्रिक, अझै लोकतान्त्रिक, अझै ट्रान्सपरेन्ट गर्नुपर्छ।
आन्तरिक लोकतन्त्र, बाह्य लोकतन्त्र, सुशासन,
र युवा जमातमा जुन खालको एउटा हामीप्रति प्रश्नहरू उठाएका छन् उनीहरूले, त्यो प्रश्नको सही ढङ्गले सम्बोधन गर्नुपर्छ।
फ्रस्ट्रेसन,
यी प्रश्नबाट हामी भाग्नु हुँदैन र यी प्रश्नबाट हामी छुट पनि खोजेका छैनौँ र यी प्रश्नहरूले कुनै अर्को पङ्क्तिलाई उत्साहित गरेर गणतन्त्र र प्रजातन्त्रको विरुद्धै युवा पङ्क्ति जान्छ भन्ने पनि मलाई लाग्दैन। होला त्यो दिन चाहिँ कतिपय अब नबुझेर पनि आयो होलान्। मैले एउटा स्कुलको विद्यार्थी भेटेका थिएँ, एकजना हाम्रो साथीको छोरा हुनुहुँदो रहेछ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने त्यो दिन चाहिँ जुलुसमा आउने कमान्ड गर्ने विद्यार्थीलाई 2000 रुपियाँ, उसले लिएर आएकोलाई 1500 रुपियाँ, यसरी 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 चाहिँ होइन होइन होइन, यो सत्य हो, होइन होइन, फेरि यस्तो म त्यस्तो कुरा होइन, होइन, यो कुरा मैले तथ्य प्रमाण बिना बोलेको छैन, होइन।
यी आरोपको कुरा छोडिदिउँ, यो छोडिदिउँ, तपाईँहरूलाई लाउनेले त्यही लाउँछ, अर्कोले त्यो त अरू लाउँछन् क्या, अन्त नि लाउँछन्, एमाले, माओवादी, कङ्ग्रेस सबैलाई लाउँछन् क्या यो।
त्यो विद्यार्थी ल्याएर उभ्याइदिउँ होला तपाईँलाई, होइन। यसरी एउटा अबोध विद्यार्थीहरूलाई अबोध मासलाई ल्याएर जसरी झोस्ने काम गर्यो नि, यो त आतङ्क हो नि त।
धन्यवाद मानिज्यू।
ल।
त्यहाँ आन्दोलन कसले उस्कायो? आन्दोलन त स्वयं सरकारले उस्कायो नि त। घरको छतमाथि बसेर मञ्चमाथि असुर ग्यास हान्ने, बाटोमा हिँडिरहेका मान्छेलाई गोली हानेर मार्ने काम त सरकारले गर्यो नि त। फेरि सरकार भनेको के हो भने कुनै पनि आन्दोलन, कुनै पनि माग, कुनै पनि सम्बोधनको रक्षा गर्ने काम चाहिँ सरकारको हुन्छ। यहाँ हामीले केपी ओलीको हुन्छ भने होइन, नेपाल सरकारको हुन्छ, त्यसको प्रमुख अहिले प्रधानमन्त्री हुनुहुन्छ। यस्ता तपाईँको गैर जिम्मेवारीपूर्ण जवाब जो प्रधानमन्त्रीले दिँदै हिँड्नु भएको छ नि, यही नै उहाँको पतनको बाटोको निश्चित हो।
प्रधानमन्त्रीले भन्नुभएको छ संसदमा पूर्व राजा
मानिज्यू, एउटा प्रधानमन्त्रीले
राजा ज्ञानेन्द्र शाहलाई पनि समात्छु भनेको छन्।
ज्ञानेन्द्र शाह नै प्रमुख जिम्मेवार हुन्, उनी उन्मुक्ति पाउँदैनन्, उनले उन्मुक्ति पाउँदैनन्। यसको अर्थ चाँडै उहाँ चाहिँ अनुसन्धानको दायरामा आउँदै हुनुहुन्छ वा नजरबन्दमा पर्दै हुनुहुन्छ भन्ने भाव
अथवा पक्राउनै पर्ने कुरा,
पक्राउनै पर्ने कुरासम्म आएको छ।
देखाउने खालको प्रधानमन्त्रीको जवाब छ संसदलाई। अब के गर्नुहुन्छ तपाईँहरू?
अब जो मान्छे आन्दोलनमा सहभागी नै छैनन्, जो मान्छे घरमा बसेका छन्, ती मान्छेलाई प्रधानमन्त्रीले आरोप लाउनु कतिको जायज हो? प्रधानमन्त्री अहिले बालुवाटारमा हुनुहुन्छ अनि मलाई यहाँ कुटे भनेर मैले आरोप लाउँदाखेरि त्यसको केही महत्त्व हुन्छ?
फरार रहेका जनकमान्डरलाई दुर्गा प्रसाईलाई चाहिँ किन भेट्नुभयो त पूर्व राजाले आन्दोलनको पूर्व सन्ध्यामा?
होइन, यसो हुन्छ। होइन, राजाले सबैलाई भेट्ने कुरा हुन्छ। तपाईँ जानुभयो भने तपाईँले भेट्न पाउनुहुन्छ, नागरिक कोही पनि जानुभयो भने अहिले पत्रकारबाट स्वयं प्रधानमन्त्री केपी सबै प्रधानमन्त्री एकछिन राजाले तोकेको होइन उहाँलाई जनकमान्डर, आन्दोलन परिचालन समितिले तोकेको, राजाले तोकेको होइन।
उहाँलाई योजनाकार भनियो अनि जनकमान्डर नि उहाँले नै तोक्नुभयो भन्ने छ।
त्यसो फागुन 7 को पूर्व सन्ध्यामा उहाँले आह्वान पनि गर्नुभएको होइन।
र राजा त्यो आन्दोलनमा ए बाबा आह्वान त गर्नुभएको त, आह्वान गरेको त त्यही आन्दोलनलाई गरे हो र। आह्वान सबैलाई साथ दिनुहोस् भन्नुभएको, पत्रकारलाई साथ दिनु भनेको, देशका नागरिकलाई साथ दिनु भनेको, त्यहाँ त्यसरी जोड्ने भन्ने कुरा हुँदैन। पर राजाबाट त्यो काम कदम भएको छैन र त्यस्ता गैर जिम्मेवारीपूर्ण जवाब जो प्रधानमन्त्रीले दिनुहुन्छ भने प्रधानमन्त्रीलाई अहिले ल मानौँ अहिले केपी शर्मा ओलीजी यहाँ हुनुहुन्न, बालुवाटारमा जानुभएको छ, अनि यहाँनिर पत्रकारलाई कुटपिट गर्नु भने आरोप लाउँदा के हुन्छ? यो पूर्वाग्रही प्रश्न हुन्छ। यस्ता पूर्वाग्रही प्रश्न प्रधानमन्त्रीले नगरून्, सरकारले नगरोस्। यस्ता पूर्वाग्रही प्रश्न गरेर राज संस्था र राजाप्रति र जनताको आन्दोलनलाई तुहाउने यदि कदम प्रधानमन्त्रीले चाल्नुभयो भने यसका विरुद्धमा सडक र सदनबाट आम नागरिकहरू उठ्न बाध्य हुनेछ।
सरकार
पक्राउ गरियो अथवा पक्राउ गर्ने प्रयत्न भयो भने के हुन्छ?
नेताहरू थुनामा हुनुहुन्छ अझै, तपाईँको नेताहरू थुनामा हुनुहुन्छ अझै, तपाईँहरूको माइती घरमा आज पनि विरोध कार्यक्रम छ, हो?
छ, देशभरि छ।
अबको यात्रा के हुन्छ त भन्नुहोस्, अबको
खुरु खुरु पक्राउ गरिरहेको छ।
अबको यात्रा स्पष्टका साथ जुन तपाईँको राज्य विरुद्धको कसुर लाउनु भएको छ, राज्य विरुद्धको कसुरको दफा पर्दैन भन्न प्रधानमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीलाई।
यात्रा के हुन्छ?
त्यो दफा कसरी आकर्षित हुन सक्छ? त्यो दफामा त हतियारसहित भएका, हतियार लगेका, अर्धसैनिक बल प्रयोग गरेका, सैनिक बल प्रयोग गरेका, राज्यको सार्वभौम सत्ता र यो देशलाई जातीय विवादमा विभाजन गर्न, देशलाई खण्ड खण्ड पार्ने मान्छेलाई मात्र त्यो मुद्दा लाउन पाइन्छ। तर त्यो मुद्दा हाम्रा नेतालाई राजनीतिक रूपमा अहिले जसरी थुनिएको छ, यसको घोर भर्त्सना गर्छौँ। हामी अदालती बाटोमा जान्छौँ, सडकमा जान्छौँ, सदनमा जान्छौँ, यसको जवाफ माग्छौँ। र यसरी सरकारले आफै भिजिलान्ते प्रयोग गर्ने। अहिले त भिडियो सार्वजनिक भइसक्यो नि। अब पहिला पहिला मिडियाले र मिडियाका साथीहरूलाई पनि मेरो अनुरोध छ, पहिला आफ्ना पत्रकारलाई पाल। यो व्यवस्था जोगाउने कि नजोगाउने भन्ने कुरा चाहिँ संसदमा रहेका राजनीतिक दलको जिम्मा हो, देशका जनताको जिम्मा हो। कसले यो व्यवस्था जोगाउने, कसले यो व्यवस्था बचाउने, यो ठेक्का चाहिँ मिडियाले लिनु पर्दैन। मिडियाले आफ्ना पत्रकार जोगाइदिनुहोस्। आज 7 महिना 1 वर्षदेखि पत्रकारलाई तलब नदिएर राख्नु भएको छ। पहिला आफ्ना पत्रकार जोगाउनुहोस्, त्यो तपाईँहरूको धर्म हो, होइन?
आन्दोलनमा पनि जोगाउनु पर्ने हो पत्रकार त।
अब आन्दोलनलाई पनि जोगाउनु पर्ने भयो।
आन्दोलनकर्मीलाई दबाएर मार्यो भन्ने आरोप छ।
प्रदर्शनकारीले नि मार्नु भएन नि त।
आन्दोलनमा
हजुरलाई अहिले बल्ल पत्रकारको माया लाग्यो,
प्रदर्शनकारीलाई आन्दोलनमा म होइन, मलाई चाहिँ कस्तो नि पहिला पनि लागेको, उहाँ जो मर्नुभयो उहाँ मेरो आफ्नो सहकर्मी पनि हो, म उहाँसँग काम
यसभन्दा अगाडि
एभिन्युजमा काम
पनि गरेको छु। र जसरी त्यसको सत्य तथ्य छानबिन गर्नुहोस्, दोषी जुनसुकै हुन्, चाहे त्यो आन्दोलन गर्ने मान्छे हुन्, चाहे त्यो भिजलान्ते हुन्, चाहे त्यो सरकारको डिजाइनमा होस्, जोसुकै
नैतिक जिम्मेवारी राप्रपाले लिनु पर्दैन।
हुन् त्यो आन्दोलनमा मान्छे मार्नेलाई तपाईँको उनीहरूलाई कानुनी कारवाही गर्नै पर्छ। र म आज पनि भन्छु, म ज्ञानेन्द्र शाही हिंसाको पक्षमा पटक्कै छैन। बरु संसदबाट राजीनामा दिएर बस्छु, राजनीति गर्दिनँ, तर हिंसाको पक्षमा छैन।
राप्रपा चाहिँ कति जिम्मेवार हो त त्यो आन्दोलनमा?
राप्रपा
कति प्रतिशत लिनुहोस् न जिम्मा।
आयोजक होइन, होइन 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 होइन
तपाईँको पार्टीको जिम्मेवार नेता, महामन्त्री, वरिष्ठ उपाध्यक्ष संलग्न हुनुहुन्छ।
पक्राउनै पर्छ।
वरिष्ठ उपाध्यक्षले मान्छे मार्ने संलग्न होइन, आन्दोलनमा।
आऊ आऊ के हेरेर बसेको, आऊ आऊ न तुता नबज भन्नुभएको छ।
ए बाबा ल, अनि यसो गर्नु पर्यो। अहिले तपाईँले मलाई प्रश्न गर्दै हुनुहुन्छ, तपाईँलाई दुईजना मान्छेले यहाँनिर पिट्यो भने तपाईँको साथीले के भन्छ? आउनुहोस् आउनुहोस् बचाउनुहोस् भन्छ नि। त्यो कुरालाई गलत भाष्य प्रणाम गर्नु।
ए बचाउनलाई भन्नुभयो उहाँले, बचाउनु।
बचाउनलाई होइन, उहाँ त सुरक्षा घेरा तोडौँ छिचोलौँ, आउनुहोस्, के हेरेर पछाडि बस्नु भएको भन्नुभयो।
ल अनि सुन्नुहोस् न, होइन होइन, अब कुटेपछि, गोली हानेपछि, असुर्ग्या मञ्चमा असुर ग्यास हालेर भट्काएपछि अवस्था के थियो एकछिन हेर्नुहोस् त। तिन कुनेमा तिनवटा कुना छ, एउटा बानेश्वरतिर, एउटा कोटेश्वरतिर, एउटा सिनामङ्गलतिर।
एउटा सिनेमा
संसारका धेरै हाम्रो राप्रपाबाट मान्छेहरू गृहमन्त्री भएका छन्। सरकारको नीति के हुन्छ? जस्तो बानेश्वरतिरको घेरा बन्द गरियो भने या एयरपोर्टतिरको घेरा बन्द गरियो भने कोटेश्वरतिरको घेरा के गर्नु चाहिँ खुला गरिनुपर्छ। तर यहाँ सरकारले के गरौँ, कार्यक्रम नहुँदै अगाडि तिनैवटा तपाईँको नाका बन्द गरेर प्रदर्शनकारी र आन्दोलन गर्ने अथवा आफ्नो माग राख्ने शान्तिपूर्ण भेलामाथि घरको छतमा लुकेर असुर ग्यास हान्ने, हिँड्दै गरेका मान्छेलाई गोली हान्ने सम्मका प्रवृत्ति भइसकेपछि त्यसको जिम्मा।
एउटा प्रतिप्रश्न गरे।
म प्रष्ट शब्दमा भन्न चाहन्छु, यो गणतन्त्रको संसद हो, गणतन्त्रको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बमोजिम निर्वाचनमा सहभागी भएर जितेर आएर यो संसदमा यो संविधानका विरुद्धमा, यो व्यवस्थाका विरुद्धमा कोही कसैलाई पनि यस प्रकारले जथाभावी बोल्ने, अराजक शैलीमा प्रस्तुत हुने छुट कसैलाई छैन। सडकमा राजावादीको ब्यानर बोकेर अराजकता, विध्वंस मचाउने, आगजानी गर्ने, तोडफोड गर्ने, जिउँदै मान्छेहरू मार्ने, मार्न लगाउने अनि निजी र सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने, समाप्त पार्ने जे खालका विध्वंसहरू सडकमा पनि राजावादीको ब्यानरबाट गर्दैछन्, गरिरहेका छन्। हिजो हामीले त्यो देख्यौँ र सदनमा पनि त्यही राजावादीको ब्यानर बोकेर यस्तै प्रकारको हरकत काहीँ कतैबाट कोहीबाट हुन खोज्छ भने यसलाई संविधान र कानुन बमोजिम, संसदीय अभ्यास र मूल्य मान्यता बमोजिम यो संसद अगाडि बढाउने कुराको नेतृत्व सम्मान्य सभामुखज्यूले गर्नुहुनेछ, गर्नुपर्छ। त्यस हिसाबले आजको हाउसमा केही छिटपुट कोही सदस्यलाई केही भन्न मन लाग्यो भने नियमावली बमोजिम भन्न पाउँछ, तर तपाईँले देख्नुभयो लगातार 4 दिनदेखि प्रतिपक्षले यो हाउसमा प्रधानमन्त्रीको खोजी गरेर, प्रधानमन्त्रीको सम्बोधनको अपेक्षा गरेर हाउस बन्द गर्ने तिनै साथीहरू हुन्, तिनै प्रतिपक्षको बेन्चमा बस्ने तिनै सांसदहरू हुन्। प्रधानमन्त्री चाहियो, प्रधानमन्त्रीको सम्बोधन चाहियो भन्ने जब सम्माननीय प्रधानमन्त्रीज्यू सभामुखको अनुमतिले रोस्टरमा बोल्न पुग्नुहुन्छ त्यतिखेर तिनै सांसद अनि जथाभावी ढङ्गबाट प्रधानमन्त्रीको बोल्ने अनुमति प्राप्त भएपछि बोल्ने उहाँको जे विषय थियो त्यसमा अवरोध सिर्जना जसरी गरियो यो खेदजनक छ, आपत्तिजनक छ। यस्ता कुराको प्रवर्धन यो संसदमा हुन सक्दैन, हुन दिन हुँदैन। त्यसकारण हामीले पनि यस्ता कुराहरूलाई गर्न छुट दिन सकिँदैन, गर्न हुँदैन भनेर सामान्यज्यूको पनि ध्यानाकर्षण गरायौँ। र फेरि पनि भन्न चाहन्छु, संसद विधिबाट चल्छ, नियमावली बमोजिम चल्छ। एउटा चाहिँ हरेक सांसदले मेरो जवाफदेहिता के हो, जिम्मेदारी के हो भन्ने कुरा बुझेर आफ्ना व्यवहारहरू गर्नुपर्छ भन्ने कुरा हामी पनि यसमा सचेत छौँ, अरू पनि सचेत हुनुपर्छ भन्ने हाम्रो आग्रह रहन्छ।
तिनकुनेको वितण्डता, अराजकता, उदण्डता, क्रूर र मध्ययुगीन बर्बरतालाई तपाईँ आन्दोलन हुनुहुन्छ, कार्यक्रम भन्नुहुन्छ? हो, नयाँ पुस्तालाई पञ्चायती शासकहरूले के गरेका थिए उहाँले पढ्नु भएको थिएन। उहाँहरूलाई थाहा हो कि राजा नआउँदै त त्यस्तो हुँदो रहेछ। ज्ञानेन्द्रको निर्देशनमा, प्रत्यक्ष निर्देशनमा हो, दुर्गा प्रसाईद्वारा मचाइको वितण्डता, क्रूर हत्या, जिउँदै जलाएर चाहिँ मार्ने, पत्रकार मार्ने सम्मको अमानवीय क्रूर हत्यामा संलग्न पात्र हेरेपछि थाहा भयो कि राजा आउँदा के हुँदो रहेछ, राज संस्थामा के गरिँदो रहेछ भन्ने कुराको एउटा झल्को तिनकुने घटनाले दिन्छ। त्यस कारण त्यसलाई कार्यक्रम होइन, आन्दोलन होइन। त्यो के हो भन्दा मण्डलीहरूको वितण्डता थियो, क्रूर र अमानवीय व्यवहार थियो। हिजो जे गर्थे पञ्चायती शासकले त्यसैको के हो पुनरावृत्तिको रूपमा तपाईँले तिनकुने आसपासको घटना लिन सक्नुहुन्छ। त्यो आन्दोलन होइन, कार्यक्रम होइन। त्यस कारणले गर्दा मैले भन्नै पर्छ कि संविधानको माताहतमा बसेर आफ्नो भूमिका निर्वाह नगर्ने ज्ञानेन्द्र शाहलाई पनि के गर्छ अब तपाईँले चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, सरकारले तत्काल कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग छ। पूर्व राजा ज्ञानेन्द्रको प्रत्यक्ष निर्देशनमा उनले तोकेको कमान्डरबाट भएको चाहिँ जुन हत्या हिंसा छ त्यसको जिम्मा, त्यसको दोषी चाहिँ ज्ञानेन्द्रै छन्। ज्ञानेन्द्रलाई तत्काल कानुनको दायरामा ल्याउनुपर्छ, सेवा सुविधा र सुरक्षा खोज्नुपर्छ, उनलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ भन्ने मान्यता हाम्रो कायम छ। त्यति मात्र होइन, राप्रपा पनि आज पनि सम्मानित सदनमा चाहिँ अब वितरणता मचाएको देख्नुहुन्छ तपाईँले। राप्रपा पनि संविधानको मातहतमा बसेर निर्वाचनमा गएर संविधानमा चाहिँ को जगमा उभिएर शपथ खाएर जो बस्नु भएको छ, यदि तपाईँहरू चाहिँ अब राजावादी हो भने, राज संस्थाको पक्षधर हो भने तपाईँहरूले लोगो खोल्नुहोस्, यो चाहिँ यहाँबाट निस्किनुहोस्, बानेश्वरबाट निस्किनुहोस्, सडकमा जानुहोस्, राज संस्थाको पैरवी गर्न पाउनुहुन्छ। संविधानले राजा चिन्दैन, राज संस्था चिन्दैन। त्यस कारण यो संविधानको मातहतमा बसेर गतिविधि नगर्नेलाई चाहिँ के गर्नु पर्यो, सामान्य सभामुखले मार्शल लाएर निकालिदिनु पर्थ्यो, आज निकाल्नु भएन। मेरो मान्यता निलम्बन गर्नुपर्छ, निकालिदिनुपर्छ भन्ने मान्यता।
पूर्व राजालाई जेल हाल्नुपर्छ भन्ने मान्यता हजुरको?
धन्यवाद। अनुसन्धान दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ। हत्या हिंसामा संलग्न भए त जेल जानु त स्वाभाविक हो।
अनुसन्धानको तहतमा नपुगिकन पूर्व राजालाई एकैचोटि गएर पक्रिन जाने, समाउन जाने भन्ने कुरा त्यो राम्रो कुरा पनि हुँदैन। त्यसले गर्दाखेरि एउटा विशिष्ट ओहदामा रहेको मान्छेलाई माथि कारबाहीको प्रक्रिया थाल्दाखेरि चाहिँ सम्पूर्ण प्रमाणहरू जुटाएर मात्रै गर्नुपर्ने भएको हुनाले अहिले नेपाल सरकार त्यो प्रक्रियामा लागेको छ। जुन दिन पर्याप्त प्रमाणहरू यसका फेला पर्छन् त्यो दिन उहाँमाथि कारबाही हुन्छ,
त्यसो भए पूर्व राजालाई पनि हतगडी लाग्न सक्छ होइन?
लाग्न सक्छ। उहाँ पनि नागरिक भइसक्नुभयो, उहाँले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिइसकेको अवस्था हो। त्यसले गर्दाखेरि उहाँ तपाईँ हामी जस्तो हौँ, उहाँ पनि त्यस्तै नागरिक भएको हुनाले हामीमाथि लाग्ने कारबाही उहाँमाथि पनि लाग्छ।
जस्तो मान्यज्यू प्रहरीमाथि गाडी चलाउने जुन प्रयास गरिएको थियो एकजना व्यक्तिले, यो आज उहाँको लागि उहाँलाई पक्राउ गर्ने कुरा चलिरहँदाखेरि, उहाँ फरार छन् भन्ने कुरा चलिरहँदाखेरि हिजो मात्रै 2-3 पटक लाइभमा आइसक्नुभयो।
पूर्व राजाको सेवा सुविधा चाहिँ कटौती गर्नुभयो होइन?
के काङ्ग्रेसको गृहमन्त्री त्यति मुटु नभएको, त्यति कमजोर हो मान्यज्यू, एकजना व्यक्तिलाई पक्राउ नगर्न सक्ने त्यति लाचार छ गृह मन्त्रालय?
होइन, मलाई जहाँसम्म लाग्छ अब मान्छे लुकेर बस्दाखेरि उही तपाईँले एउटा मैले फिल्म हेरेको थिएँ कि मोबाइल ट्रेस गर्ने आजकल चलन छ, त्यसले गर्दाखेरि मोबाइल चाहिँ ट्रकमा चाहिँ फालिदिएर, चलिरहेको ट्रकमा फालिदिएर आफू चाहिँ एकातिर लागेपछि अनि पुलिस त ट्रकको पछाडि पछाडि चाहिँ पुलिस लाग्ने भयो, मान्छे अर्कोतिर फरार छ। अब यस्तो विविध कुराहरू हुन सक्छन्, तर केही दिनमै होइन, केही दिनमै उहाँ जहाँ भए पनि उहाँलाई पक्रेर ल्याउने
अनि त्यति कमजोर हो र भने नेपालको प्रशासन?
राज्यकै मिलोमतोमा भगाइएको त होइन नि मान्यजी?
होइन, बिल्कुल होइन, त्यो भगाउने कुरै थिएन। अब त्यो दिन पक्रिने भन्ने यत्रो हिंसक आन्दोलन हुन्छ, यत्रो हिंसक चाहिँ के छ भनेदेखि मुभमेन्ट होला भनेर गृह मन्त्रालयले पनि परिकल्पना गरेको थिएन। त्यस कारणले गर्दाखेरि पक्रिने आदेश पनि थिएन। त्यसले गर्दाखेरि त्यो पक्राउ, तात्काल पक्राउ, फिल्डमा पक्राउ हुन नसकेको अवस्था हो।